नमस्कार, म टेक नारायण भट्टराई। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चितवनमा हुन लागेको एमाले महाधिवेशनले औडाहा बढाएको छ। 4 दिनपछि चितवनमा हुने एमाले महाधिवेशनको प्रभावले आफ्नो त्यहाँको साखमा धक्का नलागोस् भन्नेमा प्रचण्ड चनाखो र चिन्तित छन्। त्यसैले एमाले प्रभावलाई निस्तेज पार्न प्रचण्डले चितवनमा आफ्नो उपस्थिति र गतिविधि एकाएक बढाएका छन्। त्यसो त मङ्सिर 10 देखि 12 गतेसम्म आउने 4 दिनपछि हुने एमाले महाधिवेशनको दिन जसरी नजिकिँदै छ, दिन 2 गुणा रात चौगुना एमालेमय बन्दै गएको छ चितवन। त्यहाँ एमालेको झकीझकाउ तयारी चलिरहेको छ तीव्रताका साथ। एमाले नेताहरूको अरहन खटन अहिले चितवनमा केन्द्रित छ। आज त त्यहाँ चितवनमै प्रचण्डले मुखै फोरेर भने, मलाई सिध्याउन ओलीले चितवनमा अधिवेशन गरेका हुन्। सङ्घीय सरकारका मन्त्रीहरूलाई चितवनमा लगेर प्रचण्डले अनेक योजना, कार्यक्रम र बजेटको पसारो लगाउने आश्वासन त्यहाँका जनतालाई बाँडेका छन्। आज सोमबार प्रचण्ड सहित 3 जना सङ्घीय मन्त्रीले चितवनमा आफ्नो पुरा दिन खपत गरेका छन्। मन्त्रीहरू जनार्दन शर्मा, पम्फा भूषाल र प्रेम आले प्रचण्डसँगै चितवनमा एकै मञ्चमा देखिए। उही मञ्चमा भरतपुर मेयर रेणु दाहाल पनि थिइन्, जो प्रचण्ड पुत्री हुन्। प्रचण्ड चितवन जिल्लाको पछिल्लो राजनीतिक माहौललाई आफ्नो पकडबाट दायाँ बायाँ हुन नदिने भरमार कोसिसमा जुटेका छन्। जसरी एमाले महाधिवेशनमा एमाले गण जुटेका छन् चितवनमा, उसै गरी प्रचण्ड चितवनको आफ्नो प्रभाव रक्षाका लागि त्यसका खातिर अहिले जुटिरहेका छन्। म छिट्टै रात बस्ने गरी नै यो गाउँमा आउँछु, प्रचण्डको कुरा। विकासका कार्यक्रम लिएर म फेरि आउँछु। सुकुम्बासी समस्या समाधान त तत्कालै गर्नका लागि म चितवनमा आउनेछु। लाल पूर्जा बाँड्नलाई फेरि म आउँदैछु भन्दै प्रचण्डले चितवनका गाउँ बस्ती डुलेर जनमतलाई विश्वासमा लिन यति बेला बडा जोड दिइरहेका छन्। एमाले महाधिवेशनको प्रभावले आफ्नो माहौल नखलबलियोस् भन्ने चिन्ताले प्रचण्डलाई कतिसम्म तडपाएको छ भन्ने उनका आजका अभिव्यक्ति र एकभन्दा बढी आजको कार्यक्रममा उनको सक्रियताले, उनका गतिविधिले, उनका हाउभावले त्यहाँ देखाउँछ। हामी सबैलाई थाहा छ कि प्रचण्ड विजयी भएको जिल्ला अनि उनकी पुत्री रेणु दाहाल मेयर भएको महानगर पर्यो चितवन। अहिले त्यही चितवन एमालेको महाधिवेशनमा रङमङ्गिएको छ। सर्वत्र अहिले चासो छ एमाले महाधिवेशनमा र त्यो 4 दिनपछि आयोजित हुँदैछ त्यही चितवनमा। एमालेको नयाँ नेतृत्वमा बरु ज्यादा चासो र चर्चा छैन, किनकि नयाँ नेतृत्वमा ओलीको लगभग पक्का नै छ, ओली नै फेरि अध्यक्ष दोहोरिनेछन्। त्यो नयाँ नेतृत्वको भन्दा चर्चा बढी छ प्रचण्ड र ओलीको चितवन केन्द्रित रुझानलाई जोडेर। यी दुईटा ठुला दलका शीर्ष नेताहरू, प्रमुख नेताहरूको चितवन केन्द्रित आफ्नो रुझानमा अहिले चर्चा चासो चुलिएको छ। त्यसै पनि प्रचण्ड आज सोमबार चितवनमा एक होइन अनेक कार्यक्रममा सहभागी थिए, मञ्च फरक थिए, तर प्रचण्डको चिन्ता एउटै थियो, चितवनमा हुन लागेको एमाले महाधिवेशन। आजका प्रचण्डका ती सबै अभिव्यक्तिहरूलाई हामीले आज केलाएर हेऱ्यौँ, त्यहाँ देखिन्छ कि उनी चितवनको आफ्नो पकड गुम्ने भयले ग्रस्त छन्। ओलीको उनलाई जबरजस्त भय छाएको छ। उनले मुखै फोरेर आज भनेका छन्, ओलीले प्रचण्डलाई सिध्याउन चितवनमा अधिवेशन आयोजना गरेका हुन्। प्रचण्डको बढ्दो हताशा र आक्रोश आजको अभिव्यक्तिमा झल्कन्थ्यो। उसै पनि सम्हालिएर बोल्ने मामलामा प्रचण्डको परख कमजोर नै छ। आज त उनी ओलीमाथिको आक्रोश पोख्ने क्रममा अनुदारवाची, अनादरवाची, निकै अनुदार अनि अनादरवाची शब्दहरू समेत त्यो भाषाको प्रयोगमा उत्रिएका छन्। प्रचण्डले भनेका छन्, ओलीलाई मैले आगोसँग खेलिस गइस अब भनेको थिएँ, गयो। प्रचण्डको भाषा हो यो। कार्यकर्ता पङ्क्तिको नकुरा गरौँ। नेता जति क्षुद्र बोल्छ, नेताले जति अक्कल गुमाएर आक्रोश देखाउँछ, ताली उति नै बज्छ कार्यकर्ताको। प्रचण्डको आजको गाली गलौजमा ताली उसै गरी बज्यो जसरी ओलीले गाली वर्षाउँदा ताली बज्छ उनका कार्यकर्ताको। अस्ति ओलीले चितवनमै पुगेर प्रचण्ड र रेणुलाई होच्याउँदा कार्यकर्ता निकै ताली बजाएका थिए, ओलीले कार्यकर्ताको ताली खाएका थिए। आज पालो प्रचण्डको थियो। दल र नेता पो फरक त, नेताको भाषा, उनीहरूको भाषण, त्यो क्षुद्रता उस्तै छ, कार्यकर्ताको ताली पनि उस्तै। सुनौ,
एमाले भनेर केपी ओली गुट चाहिँ मान्छेलाई झुटो बोलेर भ्रम दिन र क्षणिक रूपमा ठग्न यतिको सिपालु चाहिँ मान्छे नेपालमा आउनु छैन। मैले 3 वर्षसँगै बसेर के यति सफल ठग चाहिँ जन्मिया रहेछ नेपालमा। गर्नु भन्ने आफ्ना कार्यकर्तालाई जागिर खुवाउने, दौडाउने, ल हुन्छ हुन्छ चाहिँ भन्ने जनतालाई भ्रम दिने गरे हो। हुन त मैले बनाएँ, अब त्यसको लागि त मैले पनि नैतिक जिम्मेवारी लिनुपर्ने होला। केपी ओलीलाई प्रधानमन्त्रीको प्रस्ताव गर्ने को हो भन्दा त प्रचण्ड नै हो फेरि। तर मैले भने नि महान ठगको फेला परियो भने कर्मचारी कोही प्रचण्डतिर हेऱ्यो भने त्यसको औँला भात दिन्छु भने केपीले आँखा फोर्दिने अरे। खुमलटारमा कसैलाई आउनु कोही सचिव थरर र खुमलटार गयो भने त केपीकोले मार्छ भन्ने पर्ने। मैले पनि के गरेँ भने आगोसँग खेलिस गइस हो भनेको थिएँ, गएँ। नहुने गरेपछि त हुँदैन नि त। अत्याचार अति गर्नु, अतिचार नगर्नु भन्दा नि अतिचारै गरेकै मान्छेले। त्यसो भएको हुनाले अहिले केन्द्रबाट नै हात धुन पर्यो, प्रदेशबाट नै हात धुन पर्यो। हेर्नु होला आउने चुनावमा उसले अझै घमण्ड गरेको छ। यहाँ चितवनमा ल्याएर अधिवेशन गरेपछि प्रचण्डलाई सिद्ध्याउने अधिवेशन हो त्यो। त्यो के को अधिवेशन हुने हो र त्यहाँ छलफल हुने पनि होइन, केही पनि होइन। केपीलाई नेता भन्ने हिँड्ने अधिवेशन, त्यस्तो नि अधिवेशन हुन्छ त? त्यो चितवनमा ल्याउनुको मकसद माओवादी सिद्ध्याउने। तर मैले भनेको छु केपीजीलाई चाहिँ धन्यवाद भनेको छु यो विषयमा चाहिँ चितवनमा ल्याइदिनु भयो, चितवनको जनतालाई फाइदा हुने भयो, यहाँका व्यवसायीहरूले नाफा अलिकति भयो भने पाउने भए। र चितवन नै हो मुख्य नेपालमा, अरू कोही होइन, चितवन नै हो भनेर बनाइदिनु भयो तपाईँले भनेको छु क्या।
सुनिहाल्यौँ कि प्रचण्डको चितवनमा हुँदै गरेको एमाले महाधिवेशनका प्रतिको चासो, चिन्ता, सन्ताप, त्यसको छटपटाहट कुन प्रकारको छ। उनको भाषा सम्हालिएको छैन र उनले एमाले महाधिवेशन चितवनमा गर्नुको ओलीको एक मात्र कारण आफ्नो त्यहाँको आधारलाई भत्काउने, कमजोर पार्ने, प्रचण्डलाई सिद्ध्याउने उनले त्यो अर्थमा बुझेका छन् एमालेको चितवनमा 4 दिनपछि हुने महाधिवेशनलाई। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रचण्डले ठग भनेका छन्। चितवनको टाँडीमा आयोजित कार्यकर्ता प्रशिक्षणका क्रममा बोलेको यो प्रचण्डको अभिव्यक्ति हो र एमाले महाधिवेशन र अध्यक्ष ओलीका प्रति आफ्नो निशाना उनले आज मुख्यतः केन्द्रित गरेका छन्। ओलीलाई चितवनको विकासमा बाधा हाल्ने प्रमुख पात्रको रूपमा पनि प्रस्तुत गर्न प्रचण्डले भरपुर कोसिस गरे। चितवनमा ठूला विकासका काम हुन लाग्दा ओलीले भाँजो हाल्ने गरेको उनको आरोप छ। यो प्रकारले ओलीका प्रति जनमत विकर्षित होस् भनेर उनले आरोपहरू साधेका छन्। ठ्याक्कै यस्तै प्रकारले क्षुद्र टिप्पणी गरेर प्रचण्ड र रेणु दाहाललाई खुइल्याउन भरपुर ऊर्जा खर्चेका थिए अस्ति भर्खर एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि उनको यस अघिको चितवन भ्रमणमा यस्तै क्षुद्रता त्यहाँ प्रकट भएको थियो। नेता र दल फरक हो, शैली उस्तै क्षुद्र, भाषा उस्तै कठोर, अनि जति क्षुद्र र कठोर भाषण उति तालीको गडगडाहट कार्यकर्ताबाट। प्रचण्डले आफूलाई सिध्याउन एमालेको महाधिवेशन चितवनमा गरिएको त यस अघि पनि भन्दै नै आएका थिए, तर आज त उनले एमाले महाधिवेशनको गरिमा र औचित्यमाथि पनि प्रहार गरेका छन्, प्रश्न उब्जाएका छन्, संशय व्यक्त गरेका छन्। के अधिवेशन भन्नु? छलफल हुने होइन, नीतिमा बहस हुने होइन, त्यहाँ केही हुने होइन, केपी ओलीलाई नेता भन्ने अनि हिँड्ने, यस्तो नि अधिवेशन हुन्छ? प्रचण्डले एमाले अधिवेशनको औचित्यलाई यस प्रकारले होच्याएका छन्। त्यसो त प्रचण्डको आफ्नै पार्टी माओवादीको महाधिवेशन हुन सकेको छैन, वर्षौँ बितिसक्यो। ओलीभन्दा बढी पार्टीमा एकमना र स्वेच्छाचारी छवि प्रचण्डकै बनेको छ विधिवत महाधिवेशन नगरेकै कारणले। तर उनैले एमालेको महाधिवेशनको औचित्यमाथि प्रश्न उठाएका छन्। प्रचण्डको अर्को एक किस्ता छोटो आजको भाषण अंश अब यहाँ जोडौँ। त्यसमा पनि ओलीमाथि प्रहार र आफ्नो फेरि गुणगान छ प्रचण्ड स्वयंको आत्मरति। अहिले प्रधानमन्त्री जो भए पनि, राष्ट्रपति जो भए पनि केन्द्रमा प्रचण्ड नै रहेको दाबी उनको छ। माओवादी पार्टी नै राष्ट्रिय राजनीतिको मियो बनेर अहिले भूमिकामा रहेको प्रचण्ड बताउँछन्। सुनौ
उनीहरूलाई बालुवाटारबाट गलत्याएर बालकोटमा र देशभरिका सातै प्रदेशबाट गलत्याएर चाहिँ उनीहरूलाई घर घरमा पुर्याउने काम नेपाली जनताले नै गरेको हो र त्यसको अगुवाई हाम्रो पार्टी र हाम्रो नेतृत्वले गरेको हुनाले अहिले पनि नेपाल माओवादी केन्द्रकै राजनीतिमा छ, माओवादी केन्द्रकै नेतृत्वमा छ। प्रधानमन्त्री जोसुकै भए पनि, राष्ट्रपति जोसुकै भए पनि देश माओवादी केन्द्रकै वरिपरि छ।
दर्शकवृन्द, अहिले चासो चितवनमा केन्द्रित छ। 5 लाख सहभागी जुटाएर एमालेको त्यहाँ महाधिवेशनको उद्घाटनको तामझाम त्यस प्रकारको तयारी गरिँदैछ। नारायणी किनाराको ठुलो चौरमा डोजर सोजर लगाएर त्यहाँ टेन्टहरू बिछ्याएर मञ्चहरू सजाएर तयारीहरू अहिले चलिरहेको छ र त्यो मञ्चमा नेपालका सम्पूर्ण राजनीतिक दलको शीर्ष नेतृत्वलाई निम्तो पनि छ। प्रचण्डले पनि त्यो मञ्चमा सहभागी भएर आफ्नो शुभकामना मन्तव्य राख्ने वक्ताको निम्तो पाएका छन्। एमाले मञ्चमा प्रचण्डलाई निम्तो छ, माधव नेपाललाई छैन। माधव नेपालका प्रति भने एमाले निम्तो नखर्चने भनेर यसअगाडि नै पत्रकार सम्मेलनमै त्यसको जानकारी दिइएको थियो। चितवन केन्द्रित हुनेछ अबको राजनीति, अबका समाचारहरू, अबका सबै चासोहरू, किनभने देशको प्रमुख दल, एक नम्बरको दल एमालेको चितवनमा महाधिवेशन हुँदैछ 4 दिनपछि, मङ्सिर 10 देखि 12 गतेसम्म। दर्शकवृन्द, यो चितवन महाधिवेशन एमालेकोमा एउटा चासो अर्को पनि के छ भने प्रचण्ड एमाले महाधिवेशनको निम्तो स्वीकार गरेर त्यो उद्घाटन समारोहमा सहभागी होलान् या नहोलान्। उनी स्वयंले वक्ताको रूपमा आफूलाई निम्तो आएको त बताएका छन्, तर जाने नजाने बारे फैसला नभइसकेको पार्टीमा सल्लाह गर्ने र निर्णय लिने उनले आज चितवनमा बताएका छन्। चितवनकै उनी जनप्रतिनिधि, उनी प्रतिनिधि सभामा निर्वाचित भएका चितवनबाटै हो। अनि अर्को देशको एक प्रमुख दलको अध्यक्षको नाताले प्रचण्डले एमाले महाधिवेशनमा भाग लिने अपेक्षा स्वाभाविक हो। उनले यो न्यूनतम राजनीतिक संस्कार पुरा गर्लान् वा नगर्लान् त्यो प्रतीक्षा र चासोमा छ। जे होस्, प्रचण्डलाई उद्घाटनमा डाकेर एमाले आफ्नो राजनीतिक संस्कार र कर्तव्य भने निभाएको छ। चितवनमा एमालेकै मञ्च प्रयोग गरेर प्रचण्डले ओलीमाथि नै प्रहार केन्द्रित गर्ने सम्भावना पनि छ। एमालेलाई त्यसको अलिकति डर पनि छ होला सायद, तर राजनीतिक संस्कारका हिसाबले शुभकामना दिने मञ्चमा सराप दिएको सुहाउने छैन। यो कुरा पनि प्रचण्डको हकमा चासोमा स्वाभाविक छ। जे होस्, एमाले महाधिवेशन अब 4 दिनपछि चितवनमा हुन्छ। त्यहाँ प्रचण्ड वक्ता होलान् वा नहोलान् र उनले कस्तो भाषण त्यहाँ गर्लान्, यी सबै कुरा उति बेला नै थाहा होला। तर प्रचण्डले के चाहिँ प्रष्ट मनोदशा देखाएका छन् पछिल्ला दिन, त्यसमा पनि आज खास गरी सोमबार, कि चितवनको आफ्नो पकड कसरी हुन्छ अहिले बरकरार राख्नु छ, यसलाई गुमाउनु छैन। चुनाव सम्मुखमा छ, चुनाव आइरहेको छ। यस्तो बेलामा चितवनमा एमालेको रजगज बढ्यो भने त्यो निकै भारी पर्नेछ प्रचण्डका लागि। फेरि चितवनमै मेयर छन् छोरी रेणु दाहाल, अनि चितवन वर्ष दर वर्ष सिङ्गो देशकै नेपालकै हर हिसाबले केन्द्र पनि बन्दै गएको अवस्था छ चितवन। त्यसैले प्रचण्डलाई चितवनको आफ्नो यो पकड कसै गरी कमजोर भएको सह्य हुने नै छैन। उसै पनि प्रचण्डले गत चुनावमा तुलनात्मक रूपमा झिनो मतले जितेका थिए राप्रपाका नेतालाई। चुनावको जुन नतिजा छ, प्रचण्डले पाएको मतभार छ, तुलनात्मक रूपमा त्यो निकै कमजोर छ। मतान्तर त्यति धेरै ठुलो होइन ठुला नेताको कदका हिसाबले। जबकि एमाले अध्यक्ष केपी शर्मा ओली समेत प्रचण्डका लागि चितवनमा गत चुनावमा भोट माग्न गएका थिए। एमाले र माओवादी एकाकार भएर गत चुनावमा लडेका थिए। त्यो हिसाबले पनि प्रचण्डको पकड चितवनमा अहिले कमजोर मानिएको छ, किनभने एमाले त अब रहेन, त्यति बेला एकीकृत चुनावी मोर्चा थियो। अर्कोतर्फ भरतपुर महानगरको मेयरमा रेणु दाहाल जो छोरी निकै कठिन र विवादास्पद जित उनले हात पारेकी थिइन् भरतपुर महानगरमा। धाँधली गरेर चुनाव जितेको आरोप उनीमाथि छ। त्यसमाथि एमालेकै प्रतिस्पर्धी देवी गेवालीसँगको पुरानो हिसाब चुक्ता गर्ने मनोदशामा चितवनको एमाले पङ्क्ति र अहिले त केपी शर्मा ओली हुनु स्वाभाविक नै मान्नु पर्यो। यी सबै जोडकोडले प्रचण्डलाई चितवनको फिक्री यति बेला अलि बढी नै देखिएको छ। त्यसैले त प्रचण्ड आज भन्दै थिए चितवनमा, मैले पूर्व चितवनमा अलि अपेक्षा बढी गरेको छु र पछिल्ला दिन मैले पूर्वी चितवनलाई अलिकति भुलेछु, त्यसका लागि मैले क्षमा पनि पाऊँ, म क्षमा चाहन्छु। म यहाँ बस्ने गरी नै केही दिनमा आउँछु, 2 दिन म यहाँ रात बिताउनेछु, कार्यक्रम लिएर आउनेछु। कसरी फकाउँदैछन् प्रचण्डले चितवनलाई, सुनौ।
एक दिन पूर्व चितवनमै बस्ने गरी 2 दिनको कार्यक्रम बनाएर म छिटै आउँछु। यो प्रतिबद्धता म तपाईँहरू छिटै एक रात यतै बस्ने 2 दिन कार्यक्रम सञ्चालन गर्ने गरी म पूर्व चितवन आउँछु र पूर्व चितवनमा संशोधनवादीहरू, दलालहरू र भड्कापवादीहरूले जो भ्रम दिएका छन् त्यसलाई च्यातचुत पार्न तपाईँहरू अगाडि बढ्नुहोस्, म साथमा हुन्छु, म आइराख्छु। र यहाँ चाहिँ यो अवसरवादी र संशोधनवादीको जो गढ बन्न खोज्छ त्यो गढ भत्काउनै पर्छ। म त आज उत्साहित भएको, तपाईँ यति साथीहरू उत्साहको साथ जोड बलले लाग्नुभयो भने 4-5 महिनाभित्र हेर्नु होला, अर्कै बनाइन्छ यहाँ परिस्थिति, अर्कै बन्न सम्भव छ।
देशको एक नम्बरको ठुलो दल नेकपा एमालेको महाधिवेशनमा आजको हाम्रो कार्यक्रम केन्द्रित छ र महाधिवेशनको एक खालले त्यो साइड इफेक्टमा आज हामी केन्द्रित छौँ, प्रचण्डको छटपट्टिमा खास गरी। र एमाले महाधिवेशनमै आगामी कार्यक्रमहरू पनि हाम्रा केन्द्रित रहनेछन्, किनभने अबका 4 दिन प्रतीक्षामा छ कि महाधिवेशनको तयारी अहिले चलिरहेको छ र त्यो महाधिवेशनका परिणामका बारेमा पनि चासो छ, किनभने केपी शर्मा ओलीलाई काउन्टर दिएर भीम रावलले आफ्नो अध्यक्षताको दावेदारी पेश गरेका छन्। उनले हिजो पत्रकार सम्मेलन गरेर आफू पनि ओलीको प्रतिस्पर्धामा अध्यक्षमा उठ्ने भीम रावलको घोषणा आएको छ र एकपछि अर्को गर्दै विभिन्न पदमा नेताहरूले आफ्नो उम्मेदवारी, आफ्नो दावेदारी सार्वजनिक गरिरहेका छन्, प्रस्तुत गरिरहेका छन्। त्यसैले पनि अबका दिन एमालेको महाधिवेशनमय हुनेछ, समाचारहरू त्यसमै केन्द्रित हुनेछन्, पावर न्युज पनि त्यसबाट अछुतो रहने छैन। आज हामी चाहिँ एमाले महाधिवेशन चितवनमा हुँदै गर्दा प्रचण्डको छटपटीमा केन्द्रित छौँ। सवालहरू, यसका चर्चाहरू, समीक्षाहरू, दृश्यहरू, भाषण अंशहरू अरू पनि बाँकी छन्, तर समय भएको छ ब्रेकको। दर्शकवृन्द, यस अघि पनि उल्लेख भयो कि एक होइन अनेक कार्यक्रम आज चितवनमा भए र ती कार्यक्रममा प्रचण्डले बोलेका छन्, तर उनको बोलीमा एउटै ध्येय छ, एउटै मनोदशा छ र एउटै चिन्ता र चासो छ, त्यो एमाले महाधिवेशनको प्रभावले कमसे कम क्षति गरोस् आफ्ना लागि र आफ्नो पकड चितवनको त्यो नगुमोस् भन्नेमा प्रचण्डको चासो चिन्ता छ। उनले भनेका छन्, सबैले चितवनलाई रोज्नुका पछाडि समथिङ is hidden, अर्थात् केही लुकेको छ। उनले चितवनमा आफ्नो जिम्मेवारी बढेको पनि आज बताएका छन्। चितवनमा आफ्नो जिम्मेवारी बढ्यो के का कारणले? एमाले महाधिवेशनले आफ्नो भूमिका र जिम्मेवारीलाई बढाएको आशयमा आज उनी प्रष्ट रूपमा खुलेरै बोलेका छन् प्रचण्ड। त्यो मात्रै हो र प्रचण्डलाई चितवनमा सुकुम्बासी लाल पूर्जा बाँड्न अब हतार भइसक्यो। उनले आज सुकुम्बासी समस्या समाधानलाई प्राथमिकतामा राखेको भन्दै लाल पूर्जा बाँड्ने आश्वासन पनि दिए। म नै हुँ है सुकुम्बासी समस्या समाधान गर्ने र लाल पूर्जा बाँड्ने हामी नै हो, तायामाया तपाईँहरू नलाग्नुहोस्, माओवादी पार्टीमै रहँदा नै कल्याण हुनेछ भनेर प्रचण्डले जनमत फकाउने र प्रभावित पार्ने प्रयास पनि आज गरेका छन्। सुनौ।
अब सबैले चितवन रोज्ने भित्र पनि समथिङ is hidden, केही कुरा त लुकेको छ नि चितवनभित्र। यो हामी सबैको लागि गौरवकै कुरा हो। हाम्रा मित्र हुन् या हाम्रा आलोचक या विरोधी हुन्, सबैको निम्ति चितवन भन्ने भएको छ। त्यसले तपाईँ हामी सबैको जिम्मेवारी बढाएको जस्तो लाग्छ मलाई, तपाईँहरूलाई पनि पक्कै लाग्छ होला। अब चितवन जिल्लामा तुरुन्तै लाल पूर्जा दिन सकिने ठाउँमा लाल पूर्जा, निशा दिएर अलिकति प्रमाणित गर्ने प्रक्रियातिर जानेलाई निशा दिने र प्रमाणित गरिदिने, उनीहरूले राज्यबाट पाउनु पर्ने सेवा सुविधा, चाहे विद्युत होस्, शिक्षा होस्, कर होस् इत्यादि सबैमा दायरामा ल्याउने प्रक्रिया थाल्ने कुरा गरिएको छ। र तुरुन्तै लाल पूर्जा वितरणतिर जाने, निशा वितरण, लाल पूर्जा दिन नसकिने निशा स्थानान्तरण गर्नुपर्ने ठाउँमा स्थानान्तरण।
चितवनमा प्रचण्डले लाल पूर्जा बाँड्ने आश्वासन दिएका छन्।
प्रचण्डलाई चितवनमा आफ्नो निर्वाचित क्षेत्रको मात्रै चिन्ता गरेर पुग्नेवाला छैन, उनलाई अर्को बेग्लै तनाव छ, छोरी रेणु दाहालको। स्थानीय चुनाव नजिकै छ, रेणुको मेयरमा दोहोरिने चर्चा बढ्दैछ। मेयरमा यदि तालमेल मिलेन भने अर्को कुनै पनि प्रकारले सम्मानजनक राजनीतिक स्थान छोरीका लागि संरक्षित राख्नु छ, सुरक्षित राख्नु छ प्रचण्डका लागि। त्यसैले आज प्रचण्ड स्वयं आफ्नै छोरीको प्रशंसामा उत्रिए। उनले छोरी रेणु दाहाललाई धेरै नजिकबाट, धेरै कोणबाट हेर्ने बुझ्ने कोसिस आफूले गरेको भन्दै भरतपुरले यस्तो महिला नेतृत्व सजिलै पाउने चिज होइन जुन भरतपुरले पायो भनेका छन्। हुन पनि हो, सजिलै उनी मेयर बनेकी त पक्कै होइनन्। प्रचण्ड आफैले पनि दहकस माने कि छोरीको प्रशंसा भयो भनेर फेरि आलोचना होला, उनलाई त्यो प्रशंसा गर्दै तस दहकस पनि लागेको थियो, तर उनले यो महसुस गर्दा गर्दै पनि प्रशंसालाई भने जारी नै राखे र भने बिना कुनै स्वार्थ रात दिन खट्ने र मरिमेट्ने यस्तो मान्छे त हाम्रो समाजमा हाम्रो परम्परामा भेट्न गाह्रो कुरा हो, तर त्यो प्राप्त भएको छ चितवनका लागि भन्दै प्रचण्डले भने उनको रक्षा गर्नुपर्छ, मतलब उनलाई अर्को चुनावमा पनि मौका दिनुपर्छ। कसलाई? प्रचण्ड पुत्री रेणुलाई। उनको योगदानको कदर हुनुपर्छ। उनी अर्थात् प्रचण्ड पुत्री रेणु दाहाल पिताजीको पुत्री प्रशंसा हेर्न र सुन्न लायक छ, सुनिहालौँ।
म भरतपुर महानगरपालिकाको मेयरको विषयमा धेरै भन्नु मलाई केही पनि छैन। उनको सम्पूर्ण रूपले महानगरपालिका र जिल्लाको विकास समृद्धिको निम्ति समर्पण बाहेक केही पनि छैन। अरू कुनै खालको मैले धेरै नजिकबाट धेरै कोणबाट हेर्ने बुझ्ने पनि कोसिस गर्छु। मेरो छोरी हुँदा हुँदै पनि उनको आफ्नै स्वतन्त्र जीवन पनि छ र उनी सम्पूर्ण रूपले समर्पित छन् आफ्नो उद्देश्यको निम्ति, आफ्नो जिम्मेवारीको निम्ति। यस्तै महिला नेतृत्व भरतपुरले पाउनु सजिलै पाउने चिज हो भन्ने मलाई लाग्दैन। यसो भन्दा छोरीको प्रशंसा गर्यो भन्ने पनि आलोचना होला कतिपय कोणबाट, तर यो यथार्थ हो। बिना कुनै स्वार्थ रात दिन खट्ने र सम्पूर्ण रूपले चाहिँ यहाँका जनताको हितको निम्ति, सुरक्षाको निम्ति, विकासको निम्ति, समृद्धिको निम्ति मरिमेट्ने भन्ने त हाम्रो समाजमा, हाम्रो परम्परामा चाहिँ त मान्छे भेट्न गाह्रो कुरा पनि हो। त्यो चाहिँ प्राप्त भएको छ र यसको रक्षा गर्ने जिम्मेवारी पनि तपाईँ हामी सबैको छ। यो कुनै व्यक्ति विशेषको रक्षाको कुरा होइन, यो परिवर्तनको रक्षाको कुरा हो, यो विकास निर्माण र समृद्धिको रक्षाको कुरा हो।
दर्शकवृन्द, एमाले महाधिवेशन चितवनमा त्यसको तयारी व्यापक चलिरहेको छ, त्यसको सरगर्मी बढेको छ, त्यसको सँगसँगै यता प्रचण्डलाई चितवनको निकै चिन्ता लागेको छ र उनले पनि आफ्ना गतिविधिलाई चितवन केन्द्रित गरेका छन्। त्यसैले आज उनले 3 जना सङ्घीय मन्त्रीलाई बोकेर चितवनमा मञ्च खडा गरे र त्यहाँ जनतालाई आश्वस्त पार्न उनले भरपुर कोसिस गरे र सङ्घीय मन्त्रीहरूले पनि कोसिस के गरे भने नेपालको राजनीति प्रचण्डकै आसपासमा घुमेको छ, माओवादीकै आसपासमा घुमेको छ, प्रभावशाली र चाहिँ राष्ट्रिय राजनीतिमा असरदार भूमिका प्रचण्डकै छ, माओवादीकै छ भन्ने कुरालाई त्यहाँ स्थापित गर्नका लागि जोड ती मन्त्रीहरूको पनि थियो। र प्रेम आले जो पर्यटन मन्त्री हुन् उनले पनि त्यहाँ आज प्रचण्डकै भाकामा, उनी यद्यपि माधव नेपाल नेतृत्वको दलका मन्त्री हुन् र प्रचण्डलाई सुविधा हुने गरी उनले पनि त्यहाँ आफ्ना आश्वासनहरू बाँडे र प्रचण्डले पनि बदलामा फेरि प्रेम आलेको प्रशंसा गरे कि उनी पनि जनार्दन शर्मा अर्थमन्त्री जस्तै एक्सन ओरिएन्टेड मन्त्री अर्थात् नतिजामुखी मन्त्रीका रूपमा प्रेम आलेको प्रचण्डले प्रशंसा गरेका थिए। अनि बदलामा प्रेम आलेले प्रचण्डलाई सुविधा हुने गरी र प्रचण्डलाई राहत हुने गरी आफूले पर्यटन मन्त्रालय अन्तर्गतका विभिन्न कार्यक्रमहरू चितवनमा केन्द्रित गर्ने भन्ने प्रकारको त्यो आपसी लेनदेनमा उहाँहरूको प्रशंसा आदान प्रदान भएको बुझ्न सकिन्थ्यो मञ्चमा देख्दाखेरि। दर्शकवृन्द, चितवन यति बेला केन्द्रमा छ।
सयौं पटक त आज मैले नै चितवनको उच्चारण गरेँ होला। प्रचण्डले चितवनको आफ्नो पकड गुमाउने भय, ओलीले चितवनमा आफ्नो पकड र वर्चस्व बढाउने चासो जुन प्रकारले व्यक्त गरिरहेका छन् र अब हर प्रकारले चितवन केन्द्रमा हुनेछ। मिडियाहरूका त्यहाँ टोलीहरू परिचालन भएका छन्, होटल व्यवसायीहरू उत्साहित छन्, सौराहाका होटलहरू भरिने क्रम छ, भरतपुर सहरका होटलहरू भरिने क्रम सुरु भएको छ। एमालेका नेताहरूको प्रभाव त्यहाँ उपस्थिति बढ्दो छ, अरन खटन त्यहाँ एमालेको अहिले चलिरहेको छ। अब केही दिनमा एमालेको उच्च नेतृत्व पनि भोलि पर्सिमै चितवनमा जानेछ, अन्तिम तयारी त्यहाँ चलिरहेको छ र त्यसको पहिलो दलको महाधिवेशनमा यति बेला समग्र देशको ध्यान छ। एमाले महाधिवेशनले चितवनको चर्चालाई निकै चुल्याएको छँदैछ। त्यसमाथि माओवादी अध्यक्ष प्रचण्डले चितवनमा आफ्नो भूमिका र गतिविधिलाई बढाएको विषयलाई आज हामीले केन्द्रमा राख्यौँ र भोलिपछि हामी चाहिँ चितवनका अन्य सन्दर्भहरूलाई सकेसम्म स्थलगत हाम्रो त्यहाँ टिम हुनेछ न्यूज 24 को, त्यहाँबाट हामीले यो महाधिवेशनलाई हर कोणबाट उतारेर प्रस्तुत गर्ने कोसिसमा हुनेछ। दुई ठुला दल र दुवै दलका अध्यक्षले चितवनलाई केन्द्रमा राखेर बढाएको सक्रियताले पक्कै पनि नेपाली राजनीतिमा चितवनलाई केन्द्र भागमा ल्याएर यति बेला खडा गरिदिएको छ। उसै पनि भूगोलका हिसाबले पनि नेपालको नक्सालाई हेऱ्यो भने चितवन मध्य भागमै पर्छ। अहिले त झन् राजनीतिको पनि मध्य भागमा परेको छ चितवन। चितवनलाई काठमाडौँ पछिको अर्को राजनीतिक केन्द्र बनाउने रस्साकसीका रूपमा पनि यी घटनाक्रमले अहिले महत्त्व राख्छ। त्यसैले पनि आज हामी चितवनलाई केन्द्रमा राख्यौँ र महाधिवेशनको साइड इफेक्ट प्रचण्डमा माओवादीमा देखिएको कुरालाई आज हामीले खास केन्द्रमा राखेर पुरै समय यसैमा व्यतीत गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि यही समयमा अर्थात् बेलुका 7:15 बजे सोमबारदेखि शुक्रबार पावर न्युजको समय छ। भोलि म उपस्थित हुनेछु। आजका लागि बिदा हुन्छु। नमस्कार।